नमस्कार सम्पूर्ण भाइ बहिनीहरू, कक्षा 11मा परीक्षा दिनलाई तयार हुनुभएका सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, आज मैले तपाईँहरूको लागि भनेर लास्ट मिनट भनेर नै राखिदिएको छु, किनभने यो महत्त्वपूर्ण चाहिँ लेसन हो, टपिक हो how to live before you die. यो एसे अन्तर्गतको टपिक हो, लिटरेचर सेक्सन कक्षा 11 को, र यो पनि एकदमै लास्ट मिनट भनेर मैले राखिदिएको छु र यो असाध्यै महत्त्वपूर्ण छ र इम्पोर्टेन्ट एसेसको चाहिँ समरी हो यो। यसलाई राम्रोसँग बुझ्नु होला र क्लास 11 को यो अङ्ग्रेजीकै हो, यो अन्य चाहिँ होइन है। त्यसो भएको हुनाले कक्षा 11मा पढ्ने भाइ बहिनीहरूको लागि यो अत्यन्त उपयोगी छ। त्यसो भएको हुनाले सुरुदेखि अन्तिमसम्म राम्रोसँग बुझ्नु होला र सम्भव भएसम्म कापीमै लेखेर यसलाई पढ्नु होला, तयारी गर्नु होला र परीक्षा राम्रो गर्नु होला। परीक्षाको म शुभकामना दिन चाहन्छु सम्पूर्ण कक्षा 11मा पढ्ने भाइ बहिनीहरूको लागि। र म ढिलो नगरिकन यो समरी म सुरु गर्न चाहन्छु। How to live before you die यो स्टिभ जब्सले लेखेको एउटा चाहिँ एसे हो यो, र यो असाध्यै राम्रो एसे छ, how to live before you die. र यसमा चाहिँ के छ भने यो essay how to live before you die यो चाहिँ निबन्ध को बारेमा म सुरु गर्न गएँ। The essay How to Live Before You Die is based on a powerful and a motivational speech delivered by Steve Jobs at Stanford University's commencement ceremony in 2005. In this speech, Jobs uses a three-part structure and shares autobiographical stories from his life to convey a message of resilience, passion, and living truthfully. यसमा के भयो भने How to Live Before You Die निबन्ध स्टिभ जब्सको एक प्रेरणादायी भाषणमा आधारित छ। यो कुरा बुझ्नु होला र यो भाषण हो भन्ने कुरा बुझ्नु होला। र जुन उनले 2005मा स्ट्यानफोर्ड विश्वविद्यालयको दीक्षान्त समारोहमा दिएको एउटा स्पिच हो। र यस भाषणमा उनले आफ्नो जीवनका तीनवटा आत्मकथात्मक हुन्छ, अटोबायोग्राफिकल, आत्मा चाहिँ जीवनी र आत्मजीवनीका घटनाहरूलाई सुनाएर उनले चाहिँ त्यो आत्मा सुनाएर र चाहिँ अलिकति रुचिपूर्ण तरिकाले यसलाई चाहिँ उनले साँचो र रुचिपूर्ण तरिकाले सुनाएर रुचिपूर्ण ललिचोपन, रुचिपूर्ण काम गर्ने भावना र साँचो जीवन जिउनु पर्ने सन्देश उनले दिन खोजेका छन्। ल हेर्नुहोस्, आफूलाई रुचि लागेको काम गर्न पर्यो र त्यसपछि गएर अलिकति लचिलोपन पनि हुन पर्यो र त्यसपछि आफूलाई रुचि लागेको काम राम्रोसँग गर्न सकिन्छ भन्ने सन्देश पनि दिए र साँचो जीवन जिउनु पर्ने चाहिँ सन्देशहरू पनि छन् जीवनमा भनेर उनले आफ्नै कथालाई उनले चाहिँ ल्याएर सेयर गरेर उनले यो स्पिच दिएका थिए र यो असाध्यै पपुलर स्पिच थियो। He begins by stating that he never graduated from college, yet he shares lessons from his own experience that have shaped his journey. His speech is divided into three important life stories. र उनी भाषणको सुरुवातमै भन्छन् कि उनी कलेज नपढी नै छाडेका थिए। उनले ग्रेजुएसन कलेजबाट गरेनन् र उनले छाडेका थिए, तर आफ्नै अनुभवबाट उनले पाएका शिक्षाहरू विद्यार्थीहरूलाई सिकाउन चाहन्छन् र भाषण तीन मुख्य कथाहरूमा आधारित छ। कि जीवनमा अनुभव नै ठुलो कुरा रहेछ र अनुभवले नै धेरै कुराहरू गर्न सकिँदो रहेछ। त्यसो भएको हुनाले म अनुभवकै कुराहरू सिकाउँछु भनेर उनले चाहिँ आफ्ना जीवनका तीनवटा कथाहरू यसमा चाहिँ उनले सुनाएका छन्। कनेक्टिङ the dots भनेका छन् उनले पहिलो पोइन्टलाई, बिन्दुहरू जोड्नु भनेका छन् उनले, त्यो बिन्दुहरू जोडिनुपर्छ जीवनको भनेर उसले चाहिँ भनेका छन्। Steve Jobs was adopted as a baby. His biological mother wanted educated parents for him, but the couple who adopted him were not college graduates. Jobs joined college, but he wasn't interested in the subjects and was aware that his education was financially burdening his parents.
So he dropped out and instead started attending only the classes he found meaningful. One of them was calligraphy, where he learned about the beauty of letter forms. At the time, it didn't seem useful, but years later, it became a key part of the design of the Macintosh computer. His message: you can't connect the dots looking forward, only backward, so trust that they will connect in the future. र कनेक्टिङ the डट्समा उनले के भनेका छन् भने स्टिभ जब्सको यो जुन बाल्यकाल जुन उनलाई चाहिँ कसैले चाहिँ एडप्ट गर्यो, एडप्टेड एज अ बेबीको रूपमा उसलाई कसैले चाहिँ धर्म छोरा धर्म छोरीको रूपमा कसैले चाहिँ उसलाई एडप्ट गर्यो, लियो र उनको जन्म उसको बायोलोजिकल मदर जस जन्माउने आमाले उनलाई पढे लेखेका परिवारलाई दिन चाहेनन्, उनलाई दिएकी रहन्छन्। तर जसले एडप्टेड गर्यो ती अभिभावक नपढेका थिए, उनलाई एडप्टेड गरेर लगेर पालेका प्यारेन्ट्सहरू पनि अनपढ नै थिए। र जब्स कलेज गए, तर विषयहरूमा उनी रुचि थिएन उनलाई र उनलाई थाहा थियो कि कलेज शुल्कले उनका अभिभावकहरूलाई भारी परेको थियो अथवा कलेजको शुल्क अभिभावकहरूले तिर्न सक्नु भएको थिएन। त्यसैले उनले कलेज छाडे र आफूलाई मनपर्ने कक्षा मात्रै लिन थाले र तीमध्ये एक थियो क्यालिग्राफी, सुन्दर अक्षर लेख्ने कला। र त्यो बेला उनलाई लाग्यो कि यो काम लाग्ने कुरा होइन, यो एउटा सिकम, इन्ट्रेस्टले सिकम, तर यो जीवनको लागि खासै काम लाग्दैन भन्ने उनले सानोमा त्यो कुरा सोचेका थिए। तर पछि उनले जब यो म्याकिन्टोस कम्प्युटर डिजाइन गरे र त्यही सिपले उनलाई जीवनमा धेरै परिवर्तन गर्यो र उनी धेरै अगाडि बढ्न सके। त उनको के सन्देश थियो भने यसबाट कि भविष्यमा के काम लाग्छ अहिले त्यो कुरा थाहा हुँदैन र विश्वास गर जहिले पनि, र बिन्दुहरू छन् र पछि ती बिन्दुहरू गएर आपसमा जोडिन्छन् अथवा तिम्रो जीवनमा बाल्यकालमा जे कुरा सिक्यौ र त्यही कुराले नै तिम्रो जीवनलाई अगाडि बढाउने हो, अथवा त्यो बिन्दु जुन एउटा स्टार्टिङ बिन्दु थियो त्यही बिन्दु बिन्दु जोडेर नै जीवन अगाडि बढ्ने हो भन्ने कुरा उनले यो कनेक्टिङ the डट्सबाट हामीलाई सन्देश दिन खोजेका छन्। उनले आफ्नो आत्मजीवनी सुनाएर। त्यस्तै उनले दोस्रोमा उनले तीनवटा मध्ये दोस्रोमा उनले के भनेका छन् भने लस, लभ एन्ड लस। उनले चाहिँ दुईवटा कुरा, माया र त्यो माया पछि केही चिज फेरि हराए, पहिला माया लभ, त्यसपछि लस भनेर दुईवटा चाहिँ चिज उनले अर्को पोइन्टमा राखेका छन्। At the age of 20, Jobs and a friend started a company in a garage. This became Apple. Within 10 years, the company was worth $10 million. Using his calligraphy knowledge, Jobs helped design the Macintosh, which played a major role in Apple's success. However, at age 30, Jobs was fired from his own company after a disagreement with the CEO. He was heartbroken but chose to start again. He founded Pixar, which made the world's first successful computer animated film, Toy Story. He later returned to Apple stronger than ever. His message: do what you love. If you haven't found it yet, keep looking, don't settle. ल हेर्नुहोस्, उनले के भने त यो लभ एन्ड लसमा भने 20 वर्षको उमेरमा उनले एक साथीका साथ ग्यारेजबाट काम सुरु गरेको कम्पनी एप्पल बन्न पुग्यो र 10 वर्षमै यो कम्पनी 10 अर्ब डलरको, मिलियन डलरको, 10 मिलियन डलरको भएको थियो। त्यति चाहिँ इन्कम गरिसकेको थियो। र उनले म्याकिन्टोस डिजाइन गर्दा क्यालिग्राफीको ज्ञान प्रयोग गरे, उनले जुन सानोमा सिकेका थिए, र जसले एप्पल सफल बनाउन ठुलो मद्दत गर्यो। तर 30 वर्षको उमेरमा उनी फेरि एक विवादका कारण उनलाई आफ्नै कम्पनीबाट निकालियो। उनी अत्यन्तै दुखी भए, यो उनको लस थियो। तर उनले पुनः सुरुवात गरे। उनले पिक्सर कम्पनीको स्थापना गरे, जसले पहिलो सफल एनिमेसन चलचित्र टोय स्टोरी बनायो र पछि उनी फेरि एप्पलमा फर्किए। र यसबाट उनले के सन्देश दिएका छन् भने आफ्नो मन पर्ने काम गर्नु, जहिले पनि आफूलाई आफ्नो मनले के कुरा गर भन्छ त्यो काम गर, र यदि पाएका छैनौ भने खोजिरह त्यो काम, तिम्रो मनले नै चाहेको काम, र सम्झौता कहिले पनि नगर, किनभने जीवन सधैँ सम्झौताले मात्रै चलाउने होइन। आफ्नो इन्ट्रेस्ट अनुसार पनि काम गर्ने बानीको विकास गर। एकैचोटि नपाइएला तर बिस्तारै पक्कै पाइन्छ भन्ने सन्देश यो लभ एन्ड लसबाट उनले दिन खोजेका छन्, सन्देश दिन खोजेका छन्। त्यस्तै गरेर डेथलाई live each day as if it is your last. ल, मृत्यु, उनले अन्तिममा गएर मृत्यु लेखेका छन्। हरेक दिन अन्तिम जस्तो गरेर जिउ भन्ने उनले अन्तिममा एउटा मृत्यु भन्ने चाहिँ उनले लेखेका छन्। अन्तिम जस्तो गरेर जीवनलाई जिउनुपर्छ भन्ने कुरा पनि उनले अन्तिममा गएर भनेका छन्। Jobs was diagnosed with pancreatic cancer. At first, it seems fatal, but later tests showed it could be treated. The experience made him realize the value of time. He began to live each day as if it were his last. He encouraged people not to waste time living anyone else's life, not to be trapped by others' opinions, and not to fear failure. His final message: be yourself, be bold, live your own dreams, stay hungry, stay foolish. ल, अन्तिममा गएर उनले हरेक दिन अन्तिम जस्तो जिउ भनेका छन्, मृत्युको कुरा लेखेर। र जब्सलाई प्याङ्क्रियाटिक्स क्यान्सर भएको थाहा भयो। सुरुमा यसलाई घातक ठानिएको थियो, तर पछि उपचार सम्भव भएको पत्ता लाग्यो र यस अनुभवले उनलाई समयको मूल्य बल्ल बुझायो, समय कति मूल्यवान रहेछ भन्ने कुरा बुझायो र उनले हरेक दिनलाई अन्तिम दिन जस्तो जिउन थाले। भोलि मर्छु कि पर्सि मर्छु कि थाहा छैन, तर उनी जे छ जति दिन बाँच्छु म आफ्नै किसिमले बाँच्छु भन्न थाले। र उनले भने अरूको जीवन नबाँच, अरूलाई खुसी पार्न मात्र काम नगर, आफू जे हो त्यो भएर बाँच। र उनको अन्तिम सन्देश चाहिँ के थियो भने सधैँ स्टे हङ्ग्री, सधैँ भोकाए जस्तो बन, स्टे फुलिस, सधैँ मूर्ख जस्तो बन र आफ्नो किसिमले जिउन सिक, अरूको लागि जिउन कहिल्यै नसोच, आफ्नो लागि जिउन सोच भनेर उनले चाहिँ अन्तिममा यो खालको सन्देश दिएका छन्। यो असाध्यै जीवनसँग सम्बन्धित एउटा आत्मकथासँग सम्बन्धित एउटा एसे हो। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, subscribe and share. र यदि तपाईहरुलाई मनपर्छ भने अरूलाई पनि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। र यो how to live before you die मलाई कमेन्टमा आएको भाइ बहिनीहरूकै कमेन्टको आधारमा मैले यो भिडियो बनाइदिएको छु र मलाई लाग्छ यो कमेन्ट गर्ने भाइलाई अथवा अथवा बहिनीलाई यो भिडियोले असाध्यै राम्रो गर्नेछ। कमेन्ट गर्ने धेरै भाइ बहिनीहरूलाई यो भिडियोले असाध्यै राम्रो गर्नेछ भन्ने आशा गर्दै उहाँहरूको कमेन्ट अनुसारको यो भिडियोलाई मैले आज पस्केको छु। यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार। परीक्षा राम्रो गर्नुहोला, परीक्षा राम्रो गर्नुहोला। सबैलाई सफलताको शुभकामना।